छ। स्पेसली नयाँ मोडेल केही पनि हुँदैन है। यो यस्तो छ, कोशी प्रदेशको निजामती सेवा अन्तर्गत देखाएको चाहिँ कुन चाहिँ सेवा पर्दैन भनेर भनेको छ। महेश भूषाल भाइ सोधेको यो प्रदेश सूचना प्रविधि सेवा जुन छ नि, यो प्रदेश सूचना प्रविधि सेवा 69मा झिकिसकेको रहेछ, बुझ्नु भएको छ नि, ठिक छ। संशोधन भएर झिकिसकेका हुन्छ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने यो झिकेको कारणले चाहिँ कुन चाहिँ पर्दैन, यहाँ धेरैले चाहिँ त्यहाँ एन्सरमा प्रदेश नराखेर प्रदेश होइन, सूचना प्रविधि सेवा होइन भनेर भन्नुभएको छ। यो 69मा संशोधन भइसकेको रहेछ, 69 सम्भवतः जेठतिर हो कि कुन मलाई ठ्याक्कै याद भएन। त्यो भएर के हो भन्नुहुन्छ भने यो संशोधन यसलाई त्यहाँबाट निकालिसकेको रहेछ र निकालिसकेपछि चाहिँ अब अहिलेलाई चाहिँ सूचना प्रविधि सेवा चाहिँ कोशी प्रदेशमा रहन्छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब आधारभूत तहको चाहिँ पदको स्तर कतिवटा भन्नुभएको छ, यसको लागि त मैले नोटमा पठाएको छु, नोटमा जे छ त्यही नै एन्सर गरौँ। ल ठिक छ, अरू ठिक छ, अरू त मैले तपाईँलाई एन्सर पठाइसकेको छु त, एन्सर पठाएको छु त, अरू त मैले के छ त्यस्तो एन्सर मैले पठाइसकेको छु तपाईँलाई। मधेसको अनि एउटा क्वेसन कन्फ्युज छ, अनि बोरो मिश्रणको लागि चाहिँ अनि आवश्यक पर्ने सामग्रीहरू कपर सल्फेट, कपर सल्फेट किन कन्फ्युज, कपर सल्फेट है, क्याल्सियम होइन, सोडियम क्लोराइड होइन, र कपर सल्फेट भनेको कृषि चुन। त्यसपछि हेड बिग्रेछ सर अनि सबै मिल्न आयो अनि सङ्घमा शिक्षक अनि छैन भनेर त्यही ल हेड बिग्रेछ अनि सबै मिल्न आयो सङ्घमा शिक्षक छैन। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अब एकचोटि हेरौँ है त। अब के भन्नुहुन्छ भने तपाईँलाई आज विशेष गरेर चाहिँ यो उखु खेती अथवा सुगर केनको कुरा गर्दैछु, यसको बारेमा तल पनि धेरै कुराहरू आउँछ आउन चाहिँ, र यसको एसएन र फ्यामिली हामी झुक्किँदैनौँ। तपाईँलाई मजासँग दिन्छ, तपाईँलाई मजासँग के बनाइदिन्छ भने उखु कुन परिवारमा पर्दछ भनेर सोध्छ, ठिक छ। उखु कुन फ्यामिलीमा पर्छ भनेर सोध्छ अथवा यसको साइन्टिफिक के हो भनेर सोध्छ, हामी सबैजना मिलाउँछौँ, समस्या छैन, बस ठिक छ। अब के हेर्नुहोस् त, अब एउटा कुरा है, जस्तै यहाँनिर तपाईँलाई अब च्याट बन्द गर्नुहोस् है, फेरि अब गाली खाने काम छ, फेरि सुरु चाहिँ नगर्नु होला है फेरि, ठिक छ। अब हेर्नुहोस् त, अब के छ भन्नुहुन्छ भने यो रोप्ने तरिका मुख्यतया कतिवटा तरिका रोपिन्छ भन्दा पाँचवटा तरिकाले हेर्नुहोस् त, कतिवटा भनेर हेर्नुहोस् त। अब अरू मध्येमा एउटा चाहिँ हेर्नुहोस् त नाला विधि, बुझ्नु भएको छ नि, नाला भने यो खालको नाला क्या, यसरी यो खालको नाला होस्, ठिक छ, एउटा नाला विधि। र अर्को त्रिभुजाकार विधि हेर्नुहोस् त, हामीसँग उखुको आँखा यस्तो हुन्छ, एउटा यसरी लगाउँछौँ, अनि एउटा हामी यसरी लगाउँछौँ, एउटा हामी यहाँ लगाउँछौँ, यसलाई के भन्छ त्रिभुजाकार भन्छ, ठिक छ। तपाईँलाई सोध्छ हेर्नुहोस् त, त्रिभुजाकार विधि एक लाइनदेखि अर्को लाइनसम्मको दूरी चाहिँ 90 cm, ठिक छ। यो लाइनको दूरी के भयो 90 cm भयो, र बोटको दूरी हामी मेन्टेन गर्दैनौँ। बोटको दूरी हामी किन मेन्टेन गर्दैनौँ, किन त भन्नुहुन्छ भने हामीले भनेका छौँ उखुको तिनवटा आँख्ला भएको सबभन्दा बेस्ट उखु हुन्छ, र आँख्ला भन्ने बित्तिकै तपाईँलाई थाहा छ एउटा आँख्ला यहाँ, एउटा यहाँ, एउटा यहाँ, अटोमेटिक दूरी मेन्टेन भइसकेको हुन्छ। यसरी बुझौँ है। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ समानान्तर विधि। यस विधिमा त्रिभुजाकार विधि जस्तै नाला तयार गरी मलखात हालेर समानान्तर तरिकाले तीन आँख्ला भएको चाहिँ यसले भन्न खोजेको के भन्छ भने अनि हामीले नाला बनाउँछौँ सेम तरिकाले यसरी नाला खन्छौँ, यसरी नाला खन्छौँ र यसरी नाला खन्छौँ, मल राख्छौँ अनि लगाउने भने यसलाई के भन्छौँ त भने हामीले समानान्तर चाहिँ तरिका भन्दछौँ यसरी। अर्को तेर्सो वारपार विधि, 45 cm दूरीमा पाँचवटा तीन आँख्ला भएको टुक्रा एकै ठाउँमा रोपी माटोले छोप्नुहोस् त। के बनाउने हेर्नुहोस् त, 45 cm दूरीमा जस्तै यो के भयो 45 cm भयो, बस ठिक छ, पाँचवटा तीन आँखा भएको हेर्नुहोस् त, एउटा दुईटा तिनटा चारटा पाँचवटा यहाँ भयो, बस ठिक छ, यस्तो रोप्छौँ। अर्को एउटा दुईटा तिनटा चारटा पाँचवटा यस्तो रोप्छौँ, बस ठिक छ। यो भन्न खोजेको। अब तपाईँलाई सोधिरहन्छ बारम्बार, तपाईँलाई सोध्ने क्वेसन के हो भन्नुहुन्छ भने यो दूरी कहिले पनि बिर्सनु भएन, 90 इन्टु 45 cm छ नि, उखु लगाउने उपयुक्त दूरी कति हो भनेर सोध्छ, 90 इन्टु 45 cm, यसरी बुझ्नु होला। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब लगाउने विधि भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, यति विधि चाहिँ लगाइदिएको रहेछ भन्ने कुरा चाहिँ बुझौँ है त। यो सोधिरहने क्वेसन अर्को यहाँ तपाईँलाई भनेको छ नि, प्रोपिम केसँग सम्बन्धित छ भनेर सोध्छ, उखुबारीसँग सम्बन्धित छ अथवा उखुको लाक्रा बाँध्ने जस्तै हेर्नुहोस् त, उखुहरू स्ट्रेट जान्छ नि, उखुहरू स्ट्रेट जाँदै गर्दा के हुन्छ भने उखुहरू स्ट्रेट जाँदै गर्दा के हुन्छ त भन्नुहुन्छ भने अनि उखु चाहिँ नभाँचियोस्, हावाहुरीले नभाँचियोस् भन्नलाई के हुन्छ भने चार पाँचवटा उखुहरूलाई हामीले च्याप्प यसरी चाहिँ डोरले बाँध्नेछौँ नि, यसलाई हामीले के भन्छौँ भने लाक्रा बाँध्ने चाहिँ विधि भन्छौँ। यो तपाईँलाई दिन्छ केसँग सम्बन्धित छ, क्रपिङ भनेको हेर्नुहोस् त योसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझिराख्नु है त। अब हेर्नुहोस् त, अब यहाँ तपाईँलाई तल मजासँग संक्षिप्त जानकारीमा धेरै कुरा राखेको छ, हेर्नुहोस् त धेरै कुरा राखेको छ, ठिक छ। हेर्नुहोस् त, उत्पत्ति कहाँबाट भएको? भारतबाट। यसरी। अर्को उखु नेपालको प्रमुख औद्योगिक नगद। अब यहाँनिर एउटा कुरा है त, जस्तै उखु कुन बाली हो भनेर सोध्यो, कमा तपाईँलाई औद्योगिक, खमा तपाईँलाई नगदे, गमा दुवै दिने बित्तिकै के गर्नु पर्यो? यहाँले दुवै जानु पर्यो, के गर्नु पर्यो? दुवै हाल्नु पर्यो। यदि तपाईँलाई दुवै दिएन भने के गर्नु पर्यो भने मैले पहिले भनेको छु उखु चाहिँ के हो? औद्योगिक बाली हो भनेर मैले भनिसकेको छु, ठिक छ। अब हेर्नुहोस् त, मध्य पहाडदेखि तराईसम्म खेती गरिने भए तापनि व्यवसायमा तराई क्षेत्रमा चाहिँ अब हेरौँ है त, यहाँनिर एउटा कुरा के कुरा बुझौँ भन्नुहुन्छ भने उखु चाहिँ हेर्नुहोस् त, उखु ख्याल गर्नु होला, उखु चाहिँ के हो भन्नुहुन्छ भने कस्तो हावापानीमा हेर्नुहोस् त, यहाँनिर तपाईँले ख्याल गर्नुहोस् त, तपाईँलाई चाहिँ हेर्नुहोस् त, अनि उखु चाहिँ कहाँ बन्यो? तराईदेखि चाहिँ मध्य पहाडसम्म चाहिँ खेती गर्न सकिन्छ। नेपालको अब व्यवसाय रूपमा उखु खेती गरिने प्रमुख जिल्लाहरू सुनसरी, महोत्तरी, रौतहट, सर्लाही, बारा, पर्सा चाहिँ यिनमा गरिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब एउटा कुरा जस्तै व्यवसायी रूपमा यसको खेती, अब तपाईँलाई सोध्छ उखु खेतीको चाहिँ व्यवसायी रूपमा चाहिँ सुरु कहिलेबाट भनेर सोध्छ, 2003बाट, कहिले? 3बाट यसरी। अब हेर्नुहोस् त, अर्को तपाईँलाई उखु खेतीमा चाहिँ व्यापकता कहिलेबाट भनेर सोध्छ, व्यापकता यति कुरा पढ्नुहोस् क्या, व्यवसायी रूपमा कहिले? 3बाट यसरी, व्यापकता कहिले? 21 सालबाट यसरी। अर्को हेर्नुहोस् त, राष्ट्रिय उखुबाली विकास कार्यक्रम हेर्नुहोस् त, बारा जितपुर हेर्नुहोस् त, यहाँ एकदम ख्याल गर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, अनि राष्ट्रिय उखुबाली विकास कार्यक्रम हेर्नुहोस् त, कार्यक्रम हेर्नुहोस् त, जितपुर 12 भने तपाईँलाई 12 जिल्ला, फेरि 12 भन्न सम्झिनुहोस्, बुझ्नु भएको छ नि, विकास कार्यक्रम हेर्नुहोस् त, अनि 12 हेर्नुहोस् त, जितपुरको स्थापना, जितपुरको स्थापना चाहिँ कहिले भएको भनेर सोध्छ, वास्तविक छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने 2036 सालमा, कहिले? 2036 सालमा, यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने क्या, अब ख्याल गर्नु होला। अर्को चाहिँ यो उष्ण तथा समशीतोष्ण प्रदेशमा हुने घाँसे परिवार। अब एउटा कुरा ख्याल गर्नुहोस् है, फेरि अर्को कुरा के ख्याल गरौँ भने कमा तपाईँलाई उष्ण दियो, खमा समशीतोष्ण दियो, गमा दुवै दिने बित्तिकै के गर्छौँ? दुवै हान्छौँ। यदि दुवै दिएन भने हामीले उष्ण भन्छौँ, किनभने उखु के हो? तराईको बाली हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब अर्को तपाईँलाई के भन्यो, यहाँ तल पनि आइसकेको छ, उष्णदेखि समशीतोष्ण प्रदेशमा हुने घाँसै परिवारमा चाहिँ पर्दछ भन्ने कुरा यहाँ डबल पनि भएको छ। साथीहरूले यो पनि मजासँग आएर चाहिँ बुझिहाल्नुहुन्छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने क्या, तल हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, अर्को उखु मुख्यतया उष्ण प्रदेशीय हावापानी भएको क्षेत्रमा र उपोष्ण हावापानी भएको क्षेत्रमा पनि चाहिँ यसलाई सफलतापूर्वक यो त अगाडि आइहाल्यो, तपाईँलाई थाहा छ उष्ण अथवा चाहिँ उपोष्ण हावापानी यसरी। अब टेम्परेचर कुरा हेर्नुहोस् त, अब एकदम है यसको लागि चाहिँ उपयुक्त टेम्परेचर कति भनेर हेर्नुहोस् त, टेम्परेचर कति भनेर सिधै कहाँ जानु पर्यो भन्नुहोस् त, 25 देखि 30 डिग्री कति जानु पर्यो हेर्नुहोस् त, 25 देखि चाहिँ 30 डिग्री सेन्टिग्रेड भनेर यसरी जानु पर्यो। र अर्को वार्षिक वर्षा कति, 600बाट 2500, यसलाई यसरी गएको है त। यो कल्टिभेसन एउटै मोडेल हो, नयाँ मोडेल ठ्याक्कै छैन क्या साथीहरू, बास ठिक छ, यसरी पनि बुझौँ है। अब हेर्नुहोस् त, पातलो उखु चाहिँ कति हेर्नुहोस् त, 30 देखि 36 क्विन्टल सेट, 30 देखि 36 क्विन्टल सेट यसरी। बोटजाल कति, 36 देखि 40 क्विन्टल सेट चाहिँ प्रति बिघा हेर्नुहोस् त। तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ भने 1.5 बिघा बराबर कति हुन्छ, 1 हेक्टर हुन्छ, कति हुन्छ, 1 हेक्टर हुन्छ, यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, यो त तपाईँलाई के को कुरा गर्यो हेर्नुहोस् त, यो चाहिँ तपाईँलाई बिघाको कुरा गर्यो हेर्नुहोस् त, के को कुरा गर्यो तपाईँलाई बिघाको कुरा गर्यो, बास ठिक छ। अब हेक्टरमा आउन बित्तिकै तपाईँलाई थाहा छ, हेक्टरमा पनि तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई के गरिदिनु पर्यो भने हेक्टर हेर्नुहोस् त, हेक्टरमा आउन बित्तिकै के गर्नु पर्यो, 1.5 बिघा बराबर 1 हेक्टर भनेका छौँ। यहाँ हामीले के भन्यौँ अनि प्रति बिघा भन्यौँ, 1 बिघामा चाहिँ 30 देखि 36 भयो भने अब यसैको आधा कति भयो, 15 देखि 18 जोड्न पर्यो। अब हेर्नुहोस् त, अनि यो कति भयो, 45 देखि तपाईँको हेर्नुहोस् त 54 हेर्नुहोस् त, हो 1 हेक्टरमा यति चाहिँदो रहेछ, 1 बिघामा चाहिँ यति चाहिँदो रहेछ, बस ठिक छ। यो कहाँबाट आयो, मैले भनिहालेँ 1.5 बिघाबाट 1 हेक्टर हुन्छ भने यो 5 को पनि जोड्न पर्यो, यसको आधी यसको आधीमा हुन्छ, बास ठिक छ। अब के गरिदिनु पर्यो भने 54 देखि 45 चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, क्विन्टल सेट प्रति हेक्टर चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब तपाईँलाई यो मोटो जात पनि सेम तरिकाले बुझ्नु भएको छैन, अगाडि हामीले के भनेका छौँ अनि हेर्नुहोस् त 18 देखि यहाँ कति हुने भयो, 20 जोड्न पर्यो, कति भयो हेर्नुहोस् त 54 देखि 60, हेर्नुहोस् त 54 देखि चाहिँ 60 क्विन्टल सेर चाहिँ चाहिँदो रहेछ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त बेस्ट चाहिँ कति हो, 2 देखि 3 आँखला कति हो, 2 देखि 3 आँखला मैले भनिराख्नु पर्दैन, वास्तविक छ। यहाँ तपाईँलाई के भन्छ, 3 आँखला भएको उखुको बिउ चाहिँ 27,000 चाहिँ सेट आवश्यक पर्छ। हेर्नुहोस् त कति रहेछ, तपाईँलाई सिधै मोटो जात पातलो जात भनेर सोध्यो भने यसरी जानु पर्यो। तपाईँलाई 3 आँखला भएको उखुलाई कुन चाहिँ आँखला बेस्ट, 2 देखि 3 आँखला, र 2 देखि 3 आँखला भएको कति भनेर हेर्नुहोस् त 27,000 सेट चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ बुझौँ। अर्को उखुको हेर्नुहोस् त वृद्धि विकासको लागि हेर्नुहोस् त कति चाहिँदो रहेछ, 1500बाट चाहिँ 1700 भन्दा बढी पानी आवश्यक पर्दो रहेछ भन्न खोजेको छ। माथि पनि आइसकेको छ, 600 देखि 2500 mm भन्ने आएको छ भने र 15बाट 1700 चाहिँ अति आवश्यक पर्दो रहेछ भन्न खोजेको छ। लगाउन दूरी 75-90 cm, मध्यम उर्वरा 90 देखि 105 cm र बढी उर्वरा चाहिँ 120 cm भन्न खोजेको छ। अर्को हेर्नुहोस् त नेपालमा उखु दुई सिजनमा लगाइन्छ, ख्याल गर्नुहोस् है, कतिवटा सिजनमा, दुईटा सिजनमा। एउटा एकदम यो बुझ्नुपर्ने कुरा छ है, पहिलो असोज कार्तिक, यसलाई हामीले अब तपाईँलाई सोध्छ है उखु कुन सिजनमा लगाइन्छ भनेर सोध्छ। कमा तपाईँलाई शरदकालीन रोपाइदिन्छ, अनि खर्को खमा तपाईँलाई के दिन्छ, वसन्तकालीन सिजन दिन्छ। गमा तपाईँलाई के दिन्छ, दुवै दिन्छ। त्यति बेला के हुनुपर्नेछ भने दुवै हान्नुपर्नेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। यदि तपाईँलाई दुवै दिएन भने हामीले के भनेका छौँ, उखु लगाउने मुख्य सिजन हेर्नुहोस् त, अनि मुख्य सिजन चाहिँ माघ फागुन हेर्नुहोस् त, यहाँ माघ हो, यहाँ माघ भएर चाहिँ हेर्नुहोस् त मुख्य सिजन के हो भने हेर्नुहोस् त माघ फागुनमा वास्तविक छ हेर्नुहोस् त। अब यो माघ फागुनमा के हो भन्नुहुन्छ भने हामीले माथि के भन्यौँ, माघ फागुन भने त वसन्तकालीन भन्यौँ नि, माघ फागुन भने हामीले के भन्यौँ, वसन्तकालीन भन्यौँ। मैले भनिहालेँ माथिका दुवै आयो भने दुवै हान्छौँ, यदि माथिका दुवै आएन भने वसन्तकालीन सिजन हान्छौँ। वसन्तकालीन सिजन भनेको के हो चाहिँ माघ फागुन हो भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने उखु बिउ छनौट गर्दा जातीय शुद्धता भयो कति महिना, 9 देखि 10 महिना। कति हो, 9 देखि 10 महिना, मैले भन्नु परेन यहाँहरूलाई, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने उखु मुख्य बालीको रूपमा लगाउँदा हामीले दुईटा कुरा गरेका छौँ, ठिक छ। तपाईँलाई माथिको सोध्छ है यो यहाँ तपाईँलाई यहाँ अक्टोबर प्लान्टिङको कुरा गरेको छ नि, यसलाई ख्याल गर्नुहोस् है। तपाईँलाई यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, फेब्रुअरी प्लान्टिङ हेर्नुहोस् त, अक्टोबर प्लान्टिङ केसँग, उखुसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ अब, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने उखु मुख्य बालीको रूपमा लगाउँदा बुझ्नु भएको छ भने यसको मतलब के भन्नुहुन्छ भने हामीले उखु दुईटा क्रप भन्छौँ, एउटा हामीले मोरन बाली भन्छौँ। मोरन बाली जस्तै हामीसँग आँख्ला भयो, त्यो आँख्लालाई हामीले के गर्छौँ, रोप्दै रोप्दै जान्छौँ, यसलाई हामीले के भन्छौँ, मोरन क्रप भन्छौँ, ठिक छ। अर्को हामीले खुट्टी बाली भनेको के हो, जस्तै खुट्टी बाली भनेको के हो भने हामी ठुटो पलाउने भन्छौँ नि, जस्तै हामीले उखु लगाउँछौँ, त्यसबाट हामी हार्भेस्ट गरेर बेच्छौँ र ठुटो अटोमेटिक चाहिँ पलाएको हुन्छ नि, हो त्यो ठुटो पलाएको चाहिँ के हो भन्नुहुन्छ भने त्यसबाट पनि हामीले प्रोडक्सन लिन्छौँ। हेर्नुहोस् त, खुट्टी बालीबाट हामी 2 देखि 3 वर्षसम्म प्रोडक्सन लिन्छौँ र यसलाई हामीले के भन्छौँ, खुट्टी बाली भन्छौँ, ठिक छ। र उखु चाहिँ दुईटा क्रप हुँदो रहेछ, एउटा मेन सिजन लगाउनेलाई हामीले चाहिँ मोरन क्रप अथवा प्लान्ट क्रप भन्दा रहेछौँ, अर्को हामीले खुट्टी बाली भनेर चाहिँ भन्दा रहेछौँ। यसरी बुझौँ। अब यहाँ यही कुरा भन्छ एकछिन हेर्नुहोस् त, उखु मुख्य बालीको रूपमा लगाउँदा 10 डिग्री प्राङ्गारी मल, एनपी कति 150 60 40 केजी, र अर्को चाहिँ खुट्टी बालीको रूपमा लगाउँदा कति भनेको हेर्नुहोस् त 200 र 60 र 40 केजी। यसरी साथीले चाहिँ ख्याल गर्नुहोला। अर्को असिञ्चित उखुको तुलनामा सिञ्चित उखु चाहिँ हेर्नुहोस् त 100 देखि चाहिँ 200% चाहिँ उत्पादन चाहिँ वृद्धि हुँदो रहेछ। हेर्नुहोस् त, असिञ्चित उखुको तुलनामा सिञ्चित यता अटोमेटिक बुझिहाल्नुहुन्छ। अर्को हेर्नुहोस् त, सिँचाइ गरेमा परिपक्व, यहाँ एकदम हेरौँ है, सिँचाइ कुन अवस्थामा सिँचाइ भन्न बित्तिकै हेर्नुहोस् त टुसाङ्कुरण, गाँज हाल्ने, वृद्धि र परिपक्वताको अवस्थामा चाहिँ सबभन्दा बेस्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को सबभन्दा बढी पानी आवश्यक पर्ने बाली उखु र दोस्रोमा चाहिँ धान बाली। अब एउटा कुरा है त, जस्तै पानी आवश्यक पर्ने बाली त हामीले यो कुरा भन्यौँ, अब तपाईँलाई सोध्छ फेरि पानी खपत पर्ने के अरे खपत गर्ने बाली कुन हो भनेर सोध्छ। एक नम्बर पानी खपत गर्ने बाली धान हो। फेरि के हो हेर्नुहोस् त, पानी खपत चाहिँ आवश्यक पर्ने उखु, सेकेन्डमा धान, र खपत चाहिँ कसले गर्छ भन्ने बित्तिकै धानले है त। सबभन्दा बढी उत्पादन भएको बाली धान, मैले भन्नु परेन यहाँलाई। अर्को उन्नत तरिकाबाट उखु खेती गरिएमा प्रति बिघा चाहिँ हेर्नुहोस् त कति रहेछ, 700 देखि 800 क्विन्टल चाहिँ उत्पादन लिँदो रहेछ। यसरी यहाँ तपाईँलाई भनेको छ, पहिलो वर्ष रोपेको उखु बालीलाई काटिसकेपछि जमिनमा रहेको ठुटोबाट पलाएर अर्को वर्ष आउने बालीलाई खुट्टी बाली भनिन्छ। मैले भनेको छु खुट्टी बाली केसँग सम्बन्धित भन्ने बित्तिकै उखु बालीसँग सम्बन्धित। यसरी नेपालमा उखु खेतीको लगभग कति प्रतिशत खुट्टी बाली हेर्नुहोस् त, करिब करिब 50 से 60, करिब करिब हेर्नुहोस् त 50% भन्दा बढी चाहिँ खुट्टी बाली उगाउँदो रहेछ। यसरी सेटबाट सिधै रोपेको बाला मोरन बाली प्लान्ट कर, मैले अगाडि तपाईँलाई भन्दै नि हो, एउटा चाहिँ प्लान्ट कर भयो, अर्को चाहिँ के भयो खुट्टी बाली भयो है त, वास्तविक छ। अर्को एट्राजिन र अर्को चाहिँ सोडियम साल्टको प्रयोग गरेर चाहिँ झारपातलाई नियन्त्रण गर्न सकिन्छ भनेको छ। यसरी बुझौँ है त। अर्को हेर्नुहोस् त, उपयुक्त पिएच कति हो, मजासँग मिलाउँछौँ। हेर्नुहोस् त कति रहेछ, 6 देखि चाहिँ 7.5 यसरी। अर्को हेर्नुहोस् त, चिनी उत्पादन प्रमुख स्रोत हेर्नुहोस् त के रहेछ, चिनी उत्पादन दृष्टिकोणले चाहिँ प्रमुख स्रोत रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को 60% उखुमा रस हुन्छ र 20.2% सुक्रो रहेछ भने 79% चाहिँ पानी पाइँदो रहेछ। यसरी उखुमा चाहिँ चिनी कति पाइँदो रहेछ, टोटल चाहिँ 12% चाहिँ चिनी पाइँदो रहेछ। यसरी बुझ्नु होला। अनि रिफ्रेक्टोमिटरको सहायताले उखु डाँडको 20 भागबाट रसको नमुना चेक गर्दा 20 मापन भएमा हार्भेस्ट। यसले भन्न खोजेको कस्तो हो भने त्यो रिफ्रेक्टोमिटर मेसिनले के गर्छ भन्नुहुन्छ भने हार्भेस्टको लागि तयार छ कि छैन भन्ने कुरा चेक हुन्छ। जस्तै हामीले विभिन्न जस्तै चाहे फलफुल, चाहे सुन्तला, चाहे अङ्गुर, चाहे एबिसी कुनै पनि फलफुल हामीले के गर्छौँ भने रिफ्रेक्टोमिटरलाई हामीले यसरी चट्ट खुसाउँछौँ, यस्तो रिडिङ गर्छौँ। रिडिङ गर्न बित्तिकै के हुन्छ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, यसलाई के भन्नुहुन्छ भने रिडिङ गर्न बित्तिकै साथीले ख्याल गर्नुहोला, रिडिङ गर्न बित्तिकै के हुन्छ भने यसको चाहिँ मान 20 छ भने के हुन्छ, 20 छ भने हार्भेस्टको लागि चाहिँ रेडी हुन्छ भनेको है त। खुट्टी बाली हेर्नुहोस् त, 2 देखि 3 वर्ष अगाडि मैले भनिहालेँ, आकाशे पानीको भरमा 70% खेती गरिँदो रहेछ भने खुट्टी बाली हेर्नुहोस् त 40 देखि 50% उगटेको रहेछ। यहाँ यसलाई चाहिँ यो 50% नै यहाँले राख्नुपर्ने छ है। जस्तै फेरि तपाईँ नझुकिनु होला, 40 देखि 50% उगटेको छ भन्ने भयो र त्यसपछि फेरि यहाँ 50 देखि 60% भन्न भन्ने कुराको हेर्नुहोस् त, तपाईँलाई 50 देखि 60% खुट्टी बाली प्रत्येक वर्ष रहन्छ। यहाँ फरक कुरा हो, नेपालमा उखु बालीको लगभग 50 देखि 60% खुट्टी बाली हरेक वर्ष रहन्छ भने र उगटियो कति उगटेको छ भन्ने बित्तिकै 40 देखि 50 चाहिँ उगटेको रहेछ भने हरेक वर्ष 50 देखि 60% भाग चाहिँ त्यही रहन्छ भन्न खोजेको है। फेरि अर्को संसारमा बढी उखु उत्पादनको देश कहाँ रहेछ, ब्राजिल। यसरी यहाँ तपाईँले मजासँग राखेको छु, 3 देखि 4वटा आँखला भएको चाहिँ ढिलो रोप्ने चाहिँ 5 देखि 5500 सेट, शरदकालीन सिजनमा 3000 देखि 3500 सेट, वसन्तकालीनमा 4000 4500 सेट चाहिँ प्रत्येक यहाँ राखेको रहेछ। इन्धन परियोजनालाई यसरी कहिलेकाहीँ उखु गोडाइलाई चाहिँ अनि डोरीले बाँध्नेलाई उखु फुल फल्ने प्रक्रियालाई के भनिन्छ भनेर यिन टर्महरू सोध्छ र टर्मलाई यसो साथीहरूले चाहिँ याद गरौँ है त। अब कपास खेती कुरा गरेको छ, यो पनि खासै त्यस्तो धेरै चाहिँ नबुझिहाल्ने चाहिँ केही छैन, तपाईँलाई मजासँग बुझिन्छ। हेर्नुहोस् त, कपासको उद्गम देश चाहिँ कहाँ रहेछ, संयुक्त राज्य अमेरिका र भारत यसको उद्गम भनेको के हो, उत्पत्ति हो यसरी। अनि यसको हेर्नुहोस् त, एसएनएफ फ्यामिली मजासँग मिलाउँछौँ, हामीलाई समस्या छैन, बस ठिक छ। अर्को हेर्नुहोस् त, जस्तै ल्याटिन अमेरिका हेर्नुहोस् त, ल्याटिन अमेरिकन देशहरू इन्डिया, पाकिस्तान, टर्की कपासका मुख्य उत्पादन देशहरू चाहिँ कहाँ रहेछ हेर्नुहोस् त, अमेरिकन देशहरू इन्डियन, पाकिस्तान र टर्की यिनी देशहरूमा रहेछ। अर्को हेर्नुहोस् त, नेपालमा मुख्य चाहिँ कहाँ, दाङ, बाँके, कञ्चनपुर, बर्दिया, कैलाली, बास। अब हेर्नुहोस्, तपाईँलाई सोध्छ है, तपाईँलाई के भन्न सोध्छ भने कपास खेतीको लागि चाहिँ प्रख्यात क्षेत्र कुन हो भन्न सोध्छ। अप्सन तपाईँलाई के भन्न दिन्छ भने पूर्वी तराई भन्न दिन्छ, पश्चिम तराई भन्न दिन्छ, मध्य तराई भन्न दिन्छ, बास ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, त्यति बेला के गरिदिनु पर्यो भने साथीहरूले चाहिँ हेर्नुहोस् त, पश्चिम तराई हान्नु पर्यो। के गरिदिनु पर्यो हेर्नुहोस् त, त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने पश्चिम तराई भनेर कोड गर्नु पर्यो। यिनी जिल्लाहरू सबै केमा पर्छ, पश्चिम तराईमा पर्छ। यसको फुल सोर्स सेसन हुन्छ, के रहेछ, सेल्फ पोलिनेसन हुँदो रहेछ यसरी। तर अर्को जात नजिकै छ भने फेरि केही प्रतिशत पर्सेन्ट हुँदो रहेछ। हेर्नुहोस् त, तपाईँले हामीले के हो फेरि सेल्फ पोलिनेटेड क्रप हो भन्ने कुरा यसरी बुझ्ने। एउटा बिउमा चाहिँ हेर्नुहोस् त कति हुन्छ, 60 देखि 80 हजार रेसाहरू हुन्छ। कति रहेछ हेर्नुहोस् त, 60 देखि 80 हजार चाहिँ रेसाहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब साथीहरूले ख्याल गर्नु होला, बस ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को कुरा के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने नेपालमा स्थानीय जात कपास खेती पहिलेदेखि नै हेर्नुहोस् त हुँदै आएको पाइन्छ, जुन हेर्नुहोस् त अनि आर्बोरियम वंशको हेर्नुहोस् त नेपालमा चाहिँ के रहेछ, आर्बोरियम वंशको रहेछ। यसरी बुझ्नु होला। भारतमा उत्पत्ति भएको मानिएको कपास बाली संसारको सबभन्दा बढी महत्त्वपूर्ण कुन रहेछ भने हेर्नुहोस् त, भारतमा उत्पत्ति भएको चाहिँ सबभन्दा चाहिँ बेस्ट चाहिँ कपास रहेछ भन्न खोजेको है। अब कपासका वंशहरू हेर्नुहोस् त, यहाँ मजासँग हेर्नुहोस् त, मुख्यतया हेर्नुहोस् त एउटा, दुईटा, तिनटा, चारवटा वंशहरू हामीसँग रहेछ, बस ठिक छ। यो चारवटा मध्येमा सबभन्दा बेस्ट वंश फेरि कुन हो भनेर हेर्नुहोस् त, यो वंश चाहिँ हेर्नुहोस् त सबैभन्दा चाहिँ बेस्ट हुँदो रहेछ भन्न खोजेको है।
अर्को कपास खेतीको लागि हेर्नुहोस् त कम्तीमा कति घाम आवश्यक पर्छ? 180-200 दिन आवश्यक पर्दछ। समुद्रबाट कति? 1800 मिटर। हेर्नुहोस् त कति रहेछ? 1800 मिटर चाहिँ सबभन्दा बेस्ट हुँदो रहेछ भन्न खोजेको छ। अर्को कपास उष्ण प्रदेशीय बिरुवा भएकोले औसत दैनिक चाहिँ 20 डिग्री सेन्टिग्रेड तापक्रम भएको र औसत हेर्नुहोस् त अनि मौसमी तापक्रम कम्तीमा 22, यसको मतलब के हो भने 20 देखि चाहिँ 22 डिग्री सेन्टिग्रेड चाहिँ बेस्ट हुँदो रहेछ भन्न खोजेको छ। बिउ उम्रन कति हो? 16 डिग्री सेन्टिग्रेड आइसक्यो, बास ठिक छ। बढ्ती को लागि उपयुक्त 25 देखि 30 हेर्नुहोस् त तापक्रम 20बाट 22 रहेछ हेर्नुहोस् त यसरी। अर्को चाहिँ बिउ उम्रन 16 र अर्को 25 देखि 30 यसरी। कोपिला लाग्नेमा 21 यसरी। फल फल्दा 26बाट 36 यसरी। र खेतीको लागि उपयुक्त कति हो? 21बाट 27। यत्रो रामायण तपाईँले पढ्नु पर्दैन, यसबाट एउटा मात्रै बुँदा पढ्ने, यति बुँदा पढ्यो भने पुगिहाल्यो हेर्नुहोस् त, अरू तपाईँले पढ्नु पर्दैन, यही बुँदा मात्रै पढ्यो भने पुगिहाल्यो है त। हेर्नुहोस् त यही बुँदा मात्रै पढ्यो भने पुगिहाल्यो है, यही बुँदा मात्रै पढ्यो भने पुगिहाल्यो। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने 36% रुवाको मात्रा हुँदो रहेछ भने बाँकी चाहिँ बिउ अथवा अरू चिजहरू हुँदो रहेछ भन्न खोजेको छ। यो तपाईँलाई सोध्छ है, कपासको बिउदेखि चाहिँ रेसा निकाल्ने कार्यलाई के भनिन्छ भनेर सोधेको छ हेर्नुहोस् त। यो टर्मलाई पनि ख्याल गरौँ। वार्षिक वर्ष 500 mm र पिएस कति 5.5 देखि 8.5 यसरी जानु पर्यो। यो लगाउनु एकदम यहाँ तपाईँलाई एकदम है, यहाँ तपाईँलाई तोकेर सोधेको छ क्या। जस्तै हेर्नुहोस् त, लगाउने दूरी चाहिँ तपाईँलाई तोक्छ 60 देखि 70 cm र 30 देखि 40 cm कुन हो? अमेरिकन कपास। हामीले दुईटा, एउटा अमेरिकन कपास अर्को भारतीय कपास भनेर हामीले दुईटा कपास भनेका छौँ नि, बस ठिक छ। हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने, अनि अब के हो भन्नुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला, तपाईँलाई तोक्यो अमेरिकन कपास लगाउने दूरी कति भन्न सोध्यो, भारतीय कपास लगाउने दूरी कति भन्न सोध्यो, दिएन भने यो दुईटा मध्येमा एउटा दिन्छ र त्यही बुँदा चाहिँ यहाँले चाहिँ पड्काउनु पर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। नेपालमा सामान्यतया लगाउने दूरी यति नेपालमा चाहिँ के रहेछ हेर्नुहोस् त, 90 इन्टु 20 देखि 30 cm को चाहिँ दूरीमा चाहिँ नेपालमा लगाइरहेछ भने हो। सोधिरहने क्वेसन हो। बिउ दर कति भन्ने बित्तिकै 20 देखि 25 केजी चाहिँ प्रति हेक्टर चाहिँ यति आवश्यक पर्दो रहेछ भन्न खोजेको है। नेपालमा माटोमा चिस्यानको अवस्था हेरी जेठ महिनाको अन्त्यदेखि अन्त्यतिर अनि हेर्नुहोस् त अन्त्यतिरदेखि असारको दोस्रो हप्ताभित्र चाहिँ लगाइन्छ भन्न खोजेको छ। केही छैन, यहाँ हेर्नुहोस् त जेठ महिनाको हेर्नुहोस् त अन्तिमदेखि आज सजिलो हेर्नुहोस् त, अनि अन्तिमदेखि हेर्नुहोस् त असारको चाहिँ कहिले दोस्रो हप्तासम्म, कहिले दोस्रो हप्तासम्म यसरी। अब मलखादको कुरा गर्छ हेर्नुहोस् त, मलखाद पनि केही छैन, मजासँग हेर्नुहोस् त मलखाद प्रति हेक्टर चाहिँ कति सिफारिस गरिन्छ भनेर सोध्छ हेर्नुहोस् त। मलखाद चाहिँ हेर्नुहोस् त प्रति हेक्टर चाहिँ कति सिफारिस गरिन्छ भन्ने बित्तिकै मजासँग साथ हेर्नुहोस् त गोबर हेर्नुहोस् त 4 देखि 6 रहेछ हेर्नुहोस् कति रहेछ, गोबर चाहिँ 4 देखि चाहिँ 6 रहेछ यसरी, ठिक छ। त्यसपछि अर्को के रहेछ हेर्नुहोस् त, अर्को चाहिँ नाइट्रोजन फस्फोरस पोटास 60 40 हेर्नुहोस् त 20 केजी चाहिँदो रहेछ यसरी। दाना परिपक्व हुँदा 2 देखि 3 महिना यसरी। अनि फल पाक्ने बेलामा हेर्नुहोस् त अनि बाक्लो पातहरू भए फलहरू ढिलो तयार हुन्छ, यो त अटोमेटिक हो तपाईँलाई थाहा छ। अनि बाक्लो पातहरू भयो भने ढिलो तयार हुन्छ यसरी। एकनाशले नपाक्ने, रेसा गुणस्तरमा कमी आउने गर्छ, वास्तविक छ। यसको लागि हेर्नुहोस् त डिफोलेन्ट प्रयोग गरिन्छ भनेको हेर्नुहोस् त एउटा रासायनिक छ हेर्नुहोस् त, यो रासायनिकको चाहिँ प्रयोग गरिन्छ भन्न खोजेको छ, ठिक छ। यसो प्रयोग गर्दा 60% दानाहरू चाहिँ फुलिसकेपछि चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ, यसरी ख्याल गरौँ है। अर्को हेर्नुहोस् त, कपासमा करिब 30 देखि 40% फलहरू चाहिँ फुटिसकेपछि रुवा राम्ररी फुलेको छ भने पहिलो टिपाइ गर्नुपर्छ। कपास फुटेको अवस्था हेरेर 10 देखि 15 दिनको फरकमा चाहिँ फेरि पनि टिपेर राख्नुपर्छ भनेको यसरी। कपासको 2/3 बिउ र 1/3 चाहिँ रुई हुँदो रहेछ र प्रति हेक्टर चाहिँ यति हुँदो रहेछ, यसरी ख्याल गरौँ है त, ल ठिक छ। अब जुट पनि एउटै तरिकाले साथीहरू हेर्नुहोस् त, जुट पनि तपाईँलाई नयाँ तरिका केही पनि छैन, मैले तपाईँलाई भनेको छु नयाँ तरिका केही छैन हेर्नुहोस् त। यसको एसाइनमेन्ट फ्यामिलीहरू त साथीहरूले चाहिँ जनरली यहाँले चाहिँ एसाइनमेन्ट फ्यामिलीहरू चाहिँ बुझिहाल्नुहुन्छ हेर्नुहोस् त, यसको के हो एसाइनमेन्ट फ्यामिली बुझिहाल्नुहुन्छ। अब एकदम हेरौँ है, जस्तै मोरङ, सुनसरी, झापा, सप्तरी, उदयपुर, इलाम, यसको मतलब के हो भने नेपालको पूर्वी तराई, यिनी सबै के हो नेपालको पूर्वी तराई, वास्तविक छ। नेपालको पूर्वी तराईमा खेती गरिने चाहिँ बाली तलामध्ये कुन भन्न दिन सक्छ, त्यति बेला जुट नेपालको पूर्वी क्षेत्रमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को उत्पत्ति हेर्नुहोस् त, सादो वा तिजो उत्पत्ति कहाँबाट? बरमबाट, बरमबाट कहाँ हो? देशको नाम बरमबाट। अर्को तोसा वा मिठो जुत्तो कहाँबाट? अफ्रिकाबाट, कहाँबाट? अफ्रिकाबाट। यसरी बुझौँ। अर्को दोस्रो रेसादार बाली पहिलो के हो? कपास हेर्नुहोस् त, दोस्रो चाहिँ यो रहेछ यसरी। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, हामीले के भनेका छौँ, दुईटा जो एउटा सादा र तिते, तोसा र मिठे। अब हेर्नु तपाईँलाई तोक्छ सादा वा तिते जुटको बिउ दर कति हो? 6 देखि 8 केजी यसरी। तोसा वा मिठो जुटको बिउ दर कति हो? 4 देखि 6 केजी। कति हो? 4 देखि 6 केजी। बास ठिक छ। यो तरिकाले साथीहरूले बुझ्नु होला। तपाईँलाई कहिलेकाहीँ तिते र मिठे भनेर तोकेर दिएन भने तपाईँले 6 देखि 8लाई प्रायोरिटी दिनु होला। बुझ्नु भएको छ नि? 6 देखि 8लाई चाहिँ प्रायोरिटी दिने भनेर खोजेको है त। अब तपाईँलाई दिन्छ जुटमा चाहिँ कुन तत्त्वले गर्दा तितो हुन्छ भन्ने बित्तिकै यो तत्त्वलाई ठ्याक्कै घोकिहाल्नु पर्यो यहाँहरूले। औसत बिउ दर मैले अगाडि तपाईँलाई के भने 6 देखि 8 केजी भने नि त, तोकेर सोध्यो भने यसरी, तोकेन भने 6 देखि 8 केजी यसरी जाने। समुद्र सतहबाट कति हो? 1600 र पिएचलाई यसरी बुझौँ है। अब हेर्नुहोस् त टेम्परेचर कति रहेछ? 22 देखि 32 रहेछ यसरी। जुट बाली लगाउने समय कहिले हो? जेठदेखि असार, मैले भन्नु परेन। अर्को 66% जुटमा रेसाको मात्रा हुन्छ। हेर्नुहोस् त के रहेछ, यो हुँदो रहेछ जुटबाट। यो तपाईँलाई सोध्छ है, यो रेटिङ एकदम तपाईँलाई सोधेको छ है। रेटिङ केसँग सम्झियो? जुट बाली। रेटिङ भनेको कस्तो भने हामीले जब जुट काट्छौँ र हामीले जुटबाट बाहिर छ डोरियो निकाल्नुभन्दा पहिला पानीमा भिजाउँछौँ कोमलो बनाउन लागि, यसलाई हामीले के भन्छौँ? रेटिङ भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त एक वर्ष बिरुवा छ, सापेक्ष आर्द्रता 85 वा 90, वार्षिक चाहिँ 1500 mm भनेको यसरी। अर्को दोमट पाङ्गो माटो वा चिम्टाइलो पाङ्गो माटो उपयुक्त माटो चाहिँ यो रहेछ, यसरी बुझ्नु होला। र अर्को हेर्नुहोस् त 2065मा इटरी 1 इटरी 2 जात चाहिँ सिफारिस भएको रहेछ। नेपालमा जुटको जम्मा दुईटा जात मात्रै हो अहिले। अनि यति दिनमा चाहिँ तयार हुँदो रहेछ, 100 देखि 150 दिनमा। यसबाट बोरा कपडाहरू बनाउन प्रयोग गरिन्छ। यहाँ मजासँग यो तपाईँलाई दिन्छ है, यो दिन्छ है तपाईँलाई। यो जुट प्रसङ्ग गर्दा पहिला रेटिङ गरिन्छ, स्ट्रिपिङ गरिन्छ, वासिङ गरिन्छ, सन ड्राइङ गरिन्छ, प्याकेजिङ गरिन्छ र स्टोरेज गरिन्छ। बास ठिक छ। यो भन्न खोजेको यसलाई यसरी जस्तै यो रेटिङ भने स्ट्रिपिङ भनेको कस्तो भने हामीले रेटिङ गरेर निकालिसकेपछि सुकाउँछौँ नि, हो यसलाई यो भन्न खोजेको वासिङ सफा गर्ने, सन ड्राइङ सुकाउने भइहाल्यो, प्याकेजिङ यसरी बुझौँ। कति दिन डुबाइन्छ? 10 देखि 15। यो तपाईँलाई सोधेको छ नि, अपल्यान्ड क्षेत्रको लागि चाहिँ कुन चाहिँ हेर्नुहोस् त जुट उपयुक्त हुन्छ भनेर सोधेको छ। यो प्रजातिको जुट चाहिँ उपयुक्त हुन्छ भन्ने सोधेको क्वेसन हो यो है। अब अर्को हेर्नुहोस् त, अब यो रैथाने बाली तथा यसको महत्त्व भनेको छ, यो पनि केही छैन साथी, यो पनि तपाईँले मजासँग लगाएर चाहिँ पढ्न सक्ने स्थिति हुन्छ। हेर्नुहोस् त रैथाने बालीको पनि तपाईँलाई नयाँ तरिका केही छैन हेर्नुहोस् त, यो एकदम तपाईँलाई रिटर्नमा सोध्छ है, यो कुरा एकदम ख्याल गर्नुहोस् है, यो रिटर्नमा सोध्छ है, तपाईँलाई रिटर्नमा सोध्ने क्वेसन है, एकदम साथीले ख्याल गर्नुहोस् है। रिटर्नमा सोध्छ तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने ख्याल गर्नु हेर्नुहोस् त। अब हेर्नुहोस् त, जस्तै तपाईँलाई रैथाने बाली भन्नाले के बुझिन्छ भनेर सोध्छ, ठिक छ। र हामी सबैलाई के थाहा छ भन्नुहुन्छ भने रैथाने बाली आउन बित्तिकै हेर्नुहोस् त, प्रापूर्व कालबाट हेर्नुहोस् त, प्रापूर्व कालबाट चाहिँ खेतीपाती गरिदिए आएको बालीलाई हामीले के भन्छौँ त भने रैथाने बाली भन्छौँ, ठिक छ। यसलाई जस्तै हामीले ख्याल गर्नुहोस् है, नेपालको प्रापूर्व कालबाट चाहिँ खेतीपाती गरिँदै आएका बालीलाई हामीले चाहिँ रैथाने बाली भनिन्छ। जस्तै उच्च पहाड क्षेत्रमा लगाइने चाहिँ कोदो, फापर इत्यादि बालीलाई हामीले रैथाने बालीभित्र राखिन्छ भनेर एउटा परिभाषा चट्ट लेख्ने। यो कुरा अहिले आउँछ रिटन क्वेसन, नआत्तिनु होला। के हुन्छ यो महत्त्व हेर्नुहोस् त, कम लागतमा उत्पादन गर्न सकिन्छ, हामीलाई थाहा छ हेर्नुहोस् त, कम लागतमा उत्पादन गर्न सकिन्छ यसरी। अर्को भण्डारणमा अन्य बालीको तुलनामा कम क्षति हुन्छ, किनभने रैथाने बालीलाई खासै चाहिँ रोगहरू चाहिँ मुसारो लाग्दैन भनेको यसरी। ढुवानी गरेर अन्य खाद्यान्न हेर्नुहोस् त लैजान नसकिने ठाउँमा चाहिँ बढी हेर्नुहोस् त, यसको मतलब के हो भन्नुहुन्छ भने, हेर्नुहोस् त, अनि ढुवानी गरेर त लानु पर्यो नि हेर्नुहोस् त, ढुवानी गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजान गर्न नसकिने जुन अरू हामीसँग सिरियल क्रम हुन्छ नि हो। जस्तै हेर्नुहोस् त, उच्च पहाडमा के हुन्छ? कोदो हुन्छ, हिमालमा के हुन्छ? कोदो फापर हुन्छ, तराईबाट गहुँ अथवा चाहिँ मकै अथवा चाहिँ हेर्नुहोस् त तपाईँलाई धान लिन नसकिँदैन, त्यस्तो ठाउँमा उपयुक्त हुन्छ भनेको है। प्रचुर मात्रामा फस्फोरस, क्याल्सियम र फलाम तत्त्व पाइन्छ यसरी। गर्भवती महिलाको लागि पोसिलो भोजन हो, हेर्नुहोस् त के हो यो, गर्भवतीको लागि चाहिँ पोसिलो भोजन हो यसरी। बच्चाको लागि चाहिँ के हुन्छ? पोसिलो लिटो हुन्छ, बच्चालाई पनि के हुँदछ? लिटो हुँदो रहेछ यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त, अनि खडेरी सुहाउन सक्छ यसरी, अर्ग्यानिक र जलवायु मैत्री हुन्छ यसरी, र अर्को यस्ता रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेको छ। यो महत्त्वलाई चाहिँ यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है। चिनो हेर्नुहोस् त, उत्पत्ति चाइनाबाट, यसलाई गोल्डन, यो तपाईँलाई सोध्छ है, गोल्डन राइस भने केलाई चिनिन्छ? चिनोलाई चिनिन्छ, यसरी बुझौँ है। अर्को यो पनि केही पनि छैन, 50 तपाईँलाई गाह्रो, अब त तपाईँले सेम तरिकाले पढ्नुपर्ने छ है। म एउटा भन्छु र बाँकी साथीले के गर्नुपर्ने छ भने सेम तरिकाले भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब मजासँग तपाईँलाई दिन्छ, हेर्नुहोस् त कुन परिवारमा पर्छ, यसको वैज्ञानिक नाम के हो मैले भन्नु परेन।
चराहरूले यसको दानालाई असाध्यै मन पराउने भएकोले चरी अन्न तपाईँलाई कहिलेकाहीँ दिन्छ। चरी अन्नको उपनामले चाहिँ केलाई चिनिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, यही बालीलाई चिनिन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो यसरी। अर्को हेर्नुहोस् त, चिनोलाई कर्णाली प्रदेश हिमाली मुख्य बालीको रूपमा लगाउने गरिन्छ। कर्णाली एक्जाम दिँदा सोध्छ हिमाली भेगको मुख्य बाली कुन हो भन्ने बित्तिकै चाहिँ यिनै बाली हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को समतल कति हो हेर्नुहोस् त, 2000 देखि चाहिँ 3500 मिटरसम्म चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। कर्णाली प्रदेश, सुदूरपश्चिम, कोशी प्रदेशहरू समेत यसको खेती गरिँदो रहेछ। यसरी खेती हेर्नुहोस्, यसको खेती हेर्नुहोस् त, वर्षायाममा चाहिँ जेठ 15 देखि असार 15 सम्म चाहिँ रोपिँदो रहेछ। त्यति बेला के हुन्छ, हिउँहरू चाहिँ पक्लिसकेको हुन्छ। त्यो भएर यसरी टेम्परेचर कति हो, 10 देखि चाहिँ 15 डिग्री सेन्टिग्रेड यसरी। पिएच कति हो, 4.5 देखि चाहिँ 7.5 यसरी। अर्को चिनोको जातहरू रातो हुँदो रहेछ, दुधे हुँदो रहेछ, हाडे हेर्नुहोस् त यसका जातहरू चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, बिउदर छरुवा तरिकाबाट हामी ब्रोडकास्टिङ भन्छौँ नि, यसलाई छरुवा भन्छौँ। छरुवा गरेको छ भने 10 देखि 12 केजी, लाइनमा लगाएको छ भने 8 देखि 10 केजी प्रति हेक्टर चाहिँ आवश्यक पर्दो रहेछ भन्न खोजेको छ। ठिक छ, लगाउँदाखेरि मैले भन्नु परेन, 25 इन्टु 10 सिएम यसरी। बिउ उत्पादन कति हो, 500 देखि 1200 बस। ठिक छ, यसलाई यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब हेर्नुहोस् त, अब यो कागुनो पनि सेम तरिकाले साथीहरू, मैले भनिहालेँ नयाँ त कागुनो पनि सेम तरिकाले, उवा पनि सेम तरिकाले, बस ठिक छ। अब यो कौशी खेती भनेको छ, यो तपाईँहरू कहिलेकाहीँ पाठ्यक्रममा चाहिँ कहिलेकाहीँ कौशी खेती भन्नाले के बुझिन्छ भनेर दिन सक्छ। यो कौशी खेतीलाई मजासँग एकचोटि पाठहरू चाहिँ यहाँले पढ्नुपर्नेछ, पाठहरू पढ्नुपर्नेछ, यसरी बुझ्नु होला। पहिला केही क्वेसन राख्नुहोस् त, केही क्वेसन रिटर्नमा केही क्वेसन राख्नुहोस् त, रिटर्नमा केही क्वेसन लेख्नुहोस् त, पहिला केही क्वेसन लेख्नुहोस् त, केही क्वेसन लेख्नुहोस् त, केही क्वेसन लेख्नुहोस् त। तलको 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 निम्न बालीहरूको, तलको निम्न बालीहरूको, तलको निम्न बालीहरूको, निम्न बालीहरूको खेती प्रविधिबारे लेख्नुहोस्। तलको निम्न बालीहरूको खेती प्रविधिबारे लेख्नुहोस्। खेती प्रविधिबारे लेख्नुहोस्। कोष्ठमा लेख्नुहोस् त, कोष्ठमा, कोष्ठमा लेख्नुहोस् त, कोष्ठमा लेख्नुहोस् त, कोष्ठमा लेख्नुहोस् त। परिचय, परिचय कमा, परिचय कमा, परिचय कमा, परिचय कमा, हावापानी, हावापानी, हावापानी कमा, हावापानी कमा, हावापानी कमा, माटो स्ल्यास जग्गाको तयारी, माटो स्ल्यास जग्गाको तयारी, माटो स्ल्यास जग्गाको तयारी, माटो स्ल्यास जग्गाको तयारी, कमा, कमा, जात, जात, कमा, जात कमा, लगाउने दूरी, लगाउने दूरी, कमा, बिउदर, बिउदर कमा, कमा, झारपात नियन्त्रण, झारपात नियन्त्रण, झारपात नियन्त्रण कमा गुणमेल तथा सिँचाइ, गुणमेल तथा सिँचाइ, सिँचाइ कमा हार्भेस्ट, हार्भेस्ट। ठिक छ। अब हेर्नु त, अब अर्को बुँदा पनि तल टिप्नुहोस् त, अर्को तलबाट धान कमा कुन कुन बाली टिप्नुहोस् त, धान कमा, धान कमा गहुँ कमा मकै, धान कमा गहुँ कमा मकै, मकै कमा कोदो, कोदो, कोदो कमा कोदो कमा मसुरो तोरी उखु, मसुरो तोरी उखु, मसुरो तोरी उखु कमा भटमास, बस ठिक छ। ल ठिक छ। त्यसपछि एउटा लेख्नुहोस् त, चिनो कमा कागुनो लेख्नुहोस् त, चिनो कमा कागुनो लेख्नुहोस् त, चिनो कमा कागुनो। बस। अब अर्को बुँदामा लेख्नुहोस् त, अर्को बुँदामा लेख्नुहोस् त, अर्को बुँदामा लेख्नु होला। हरेक बालीको, हरेक बालीको, हरेक बालीको, हरेक बालीको माटो स्ल्यास जग्गाको तयारी, माटो स्ल्यास जग्गाको तयारी, माटो स्ल्यास जग्गाको तयारी कमा बिउ दर, के अरे सरी त्यो नलेख्नुहोस् है, माटो स्ल्यास जग्गाको तयारी कमा सिँचाइ, सिँचाइ, सिँचाइ। त्यो अगाडि माथि चाहिँ मलखाद छोडेछ, मलखाद थप्नुहोस् त अगाडि, अगाडि माथि चाहिँ बिउ दर पछाडि मलखाद लेख्नु त, बिउ दर पछाडि मलखाद थप्नुहोस् त।
ठिक छ। माटो स्ल्यास जग्गाको तयारी भन्यो हामीले, कमा हावापानी, कमा हावापानी, कमा सिँचाइ, सिँचाइ तथा गोडमेल, सिँचाइ तथा गोडमेल, गोडमेल एउटै लेख्ने, एउटै लेख्ने, एउटै लेख्ने र बाँकी कुराहरू, र बाँकी कुराहरू, र बाँकी कुराहरू सम्बन्धित बालीको लेख्ने, बाँकी कुराहरू सम्बन्धित बालीको लेख्ने, सम्बन्धित बालीको लेख्ने। अब हेरौँ है त, अब ध्यान दिउँ है त, अब ध्यान दिउँ है त। मैले भन्न खोजेको के हो, के पठाउनु भएको, एकजना बहिनीले पठाउनु भएको छ यहाँ, निर्मला साउद के पठाउनु भएको। अब हेरौँ है त, तपाईँलाई दुईटा मोडलले सोध्छ यसबाट, रिटर्नको कुरा पनि गरिरहेको छु तपाईँलाई, ठिक छ। एउटा मोडलले तपाईँलाई के भन्न सोध्छ भने यसरी तपाईँलाई दिन्छ है, धान खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, गहुँ खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, मकै खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, तपाईँलाई कपास खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, उखु खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, तोरी खेती प्रविधिबारे लेख्नुहोस् भन्न सोध्छ, ठिक छ। यदि तपाईँलाई सर्ट क्वेसनमा आएको छ भने यदि तपाईँलाई के गरिदिनु पर्यो भने ख्याल गर्नुहोस् है, सर्ट क्वेसनमा आएको छ भने के गर्नु पर्यो भन्नुहुन्छ भने जहिले पनि यो कल्टिभेसनको सबैको परिचय एसएन, फ्यामिली, उत्पत्ति तिनवटा बुझ सबैको एउटै हुन्छ। हेर्दा के गर्ने, यसको उत्पत्ति यहाँबाट भएको, यो फलानु परिवारमा पर्दछ, यसको वैज्ञानिक नाम यो वास्तविक छ, यसका क्रोमोसोमहरू यो र यो यहाँ खेती गरिन्छ भनेर पाँचवटा बुँदा परिचयमा जाने। के गर्ने, पाँचवटा बुँदा परिचयमा जाने, वास्तविक छ। अब जस्तै म तपाईँलाई मैले फेरि पनि भन्छु, म दुईपल्ट दोहोऱ्याउन्न है, दोहोऱ्याउन ख्याल गर्नु होला। तपाईँलाई के भन्न दिन्छ भने धान खेती प्रविधि लेख्नुहोस्, मकै खेती प्रविधि लेख्नुहोस्, गहुँ खेती एउटा यस्ता दिन्छ। अर्को तपाईँलाई के भन्न दिन्छ, धान खेतीको परिचय, हावापानी, माटो, जात, लगाउने दूरी र अनि बुझ्नु भएको छ नि, यो मैले अहिले तपाईँलाई जे लेखेँ नि यसको बारेमा लेख्नुहोस् भनेर पनि दिन्छ, एउटै कुरा आवाज, ठिक छ। चाहे तपाईँलाई खेती प्रविधि बारे लेख्नुहोस् भनेर देला, चाहे मैले अहिले तपाईँलाई भने नि यस्तो लेख्नुहोस् भनेर देला, एउटै कुरा भन्ने कुरा क्लियर भएर बुझ्नु होला सुरुमा साथीहरूले, बास ठिक छ। अब यदि तपाईँलाई के भन्न दियो भने धान खेती प्रविधि बारे लेख्नुहोस् भनेर सोध्यो सर्ट क्वेसनमा, बास ठिक छ। र सर्ट क्वेसनमा सोध्यो भने के गर्ने, चट्ट के गर्नु पर्यो भन्नुहुन्छ भने धान खेतीको परिचय लेख्ने, बास ठिक छ। पोस्टमा इन्ट्रोडक्सन अफ राइस कल्टिभेसन लेख्नु पर्यो, बास ठिक छ। अनि के गर्नु पर्यो, मैले अगाडि भनेको पाँचवटा बुँदा चट्ट लेख्नु पर्यो, सानो सबै राख्ने। अब धान खेती प्रविधि लेख्छौँ, बास ठिक छ। मैले तपाईँलाई धानको बारेमा जति पढाएको छु नि यिनी कुराहरू करिब करिब चाहिँ 20-25वटा बुँदा लेख्ने मजासँग, टपिकहरू नराख्ने, हावापानी माटो पनि टपिक नराख्ने, टु the पोइन्टमा सुई सुई हेर्नुहोस् त, तपाईँलाई मैले मजासँग तपाईँको हेर्नुहोस् त सुई सुई लगाएर तपाईँलाई गएको छ नि, हेर्नुहोस् त तपाईँलाई मजासँग तपाईँलाई गएको छ नि खेती प्रविधि पढाउँदाखेरि, बास ठिक छ। हेर्नुहोस् त सुई लगाएर यहाँबाट जाने मजासँग यहाँबाट खुइ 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 जाने 20-25वटा बुँदा लेख्ने, बास ठिक छ। र त्यसपछि के गर्नु पर्यो, भारत छ अनि बुकमा भन भन्नुभएको छ, ठिक छ। अब हेरौँ त, अब एउटा त कुरा यो यसरी भइहाल्यो साथीहरू, एउटा चाहिँ के भयो कुरा यसरी भयो, बास ठिक छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँलाई यदि चाहिँ 10 नम्बरमा क्वेसन सोध्यो अनि 10 नम्बरमा क्वेसन सोध्यो भने यहाँले के गरिदिनु पर्यो भन्छ भने मैले भनिहालेँ हरेकको टपिक राख्ने। 10मा सोध्यो भने के गर्ने, हरेकको टपिक राख्ने, के गर्ने, 10 नम्बरमा सोध्यो भने के गरिदिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त। अनि 10 नम्बरमा सोध्यो भने हस् ठिक छ है। अब के गरिदिनु पर्यो भन्छ भने 10 नम्बरमा सोध्यो भने के गरिदिनु पर्यो भन्नुहुन्छ भने 10 नम्बरमा सोध्यो भने के गरिदिनु पर्यो, हरेकको जस्तै चट्ट लाएर धान खेती प्रविधि लेख्नु पर्यो, वास्तविक छ। के गर्नु पर्यो हेर्नुहोस् त, धान खेती प्रविधि यसलाई चिनोलाई चाइना नै बनाउनुला, मैले यसमा नोटमा सच्याएको छु त्यो भएर है त, वास्तविक छ। जसले मेरो किताबमा चिनोको के अरे उत्पत्ति भारतबाट भनेछ, यो चाइनाबाट हो भन्ने कुरा बुझ्नु होला है त। अब हेर्नुहोस् त, यदि 10 नम्बरमा आयो भने के गर्नु पर्यो, 10 नम्बर आयो भने मजासँग चट्ट परिचय मैले अगाडि भनिहालेँ, हावापानी जहिले पनि के हो भने हावापानी र माटो अथवा जग्गाको तयारी चाहिँ अलिकति लामो हुन्छ, अलिकति लामो हुन्छ, सबैको लामो हुन्छ।
अर्को चट्ट बिउदर सिड रेट टक्क यति, जात भेराइटी फलानु फलानु फलानु, बास ठिक छ। अर्को मलखाद प्रश्नमा फर्टिलाइजर यति यति चाहिँ बास ठिक छ। अर्को झारपात फलानु फलानु झार, अनि यो विडिसाइडले नियन्त्रण गरिन्छ, ठिक छ। अनि गोडमेल के गरिन्छ हेर्नुहोस् त, गोडमेल तपाईँलाई थाहा छ, कहिले तपाईँले बालीहरू गोडमेल गर्नुहुन्छ त्यही तरिकाले गोडमेल गरिन्छ यसरी, बास ठिक छ। र सिँचाइ कहिले गरिन्छ तपाईँलाई थाहा छ, सिँचाइहरू चाहिँ पछाडि यसो हेर्नुभयो भने सबैको सिँचाइ यहाँ छ है, फेरि तपाईँले सिँचाइ यसो हेर्नुभयो भने सिँचाइहरू यहाँ छ है, फेरि तपाईँले रिटर्न लेख्दाखेरि सिँचाइ यी हेर्नुहोस् त, यी हेर्नुहोस् त, गहुँ बालीलाई चाहिँ 5 पटक सिँचाइ गरिन्छ यसरी, धान बालीलाई 1 2 3 4 पटक सिँचाइ गरिन्छ यसरी, मकैलाई 2 पटक, गोलीबाटालाई 2 पटक, आलुलाई 2 पटक, बास ठिक छ। यसरी सिँचाइ गरिन्छ यो स्टेपमा चाहिँ भनेर चट्ट लेख्ने, बास ठिक छ। अनि के गरिदिनु पर्यो तल चाहिँ, अनि तल चाहिँ हेर्नुहोस् त निष्कर्ष कसरी लेख्नु पर्यो भने यी माथिका प्रविधिहरू अपनाउँदा र नेपालमा चाहिँ धान खेतीलाई व्यवसायी र व्यवस्थित रूपमा गर्न सकिन्छ, जसले गर्दा आयातलाई चाहिँ घटाउन सकिन्छ र निर्यातलाई प्रमोट गर्न सकिन्छ, सँगसँगै रोजगारी समेत सिर्जना गरिन्छ। त्यसकारण यी माथिका विषयहरू उल्लेख गरेर चाहिँ धान खेती गर्नु पनि जरुरी देखिन्छ भनेर निष्कर्ष लेख्न पर्यो यसरी। अब तपाईँलाई मकै सोध्यो भने पनि सेम, सबै कुरा सेम। र मैले तपाईँलाई अर्को के भनेको छु, हावापानी र माटो र फलानु फलानु कुरा एउटै लेख्ने, अरू फरक लेख्ने भनेको छु। यो भन्न खोजेको के हो भने बर्खा सिजनमा तपाईँले हेर्नुहोस् त, बर्खा सिजनमा धानको पढ्नु भएको छ भने मैले अगाडि सेम जसको सेम हुन्छ भनेको थिएँ नि, सबैको बर्खामा सबैको टेम्परेचर एउटै हुन्छ क्या, बुझ्नु भएको छ नि। बर्खामा लगाउने बालीको माटो र पिएच एउटै हुन्छ क्या, बुझ्नु भएको छ नि। र त्यस बर्खामा लगाउने चाहिँ हेर्नुहोस् त अर्को गुडमेल सिँचाइ एउटै समयमा हुन्छ, बास ठिक छ। त्यो भएर अब बर्खा लगाउनलाई यसरी बाँड्ने र अर्को तपाईँलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने यता हिउँदे क्रपलाई जस्तै तपाईँले गहुँको पढ्नु भएको छ भने तोरीको टेम्परेचर करिब करिब मिल्छ, ठिक छ। गहुँको टेम्परेचर तोरीमा राख्न मिल्यो, बास ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को तपाईँलाई चनाको पनि टेम्परेचर चाहिँ मिलिहाल्यो, बास ठिक छ। हिउँद र बर्खा भने यसरी बाँड्ने तपाईँलाई, र बाँडिसकेपछि तपाईँले बर्खाको चाहिँ एउटा पढ्नु भयो भने बाँकी कुराहरू त्यही कुराहरू राखिदिँदा हुन्छ, केही फरक पर्दैन रिटर्नमा, ठिक छ। हिउँदको एउटा पढ्नु भएको छ भने त्यही कुरा राखिदिने र अरू कुरा त सम्बन्धित क्रपको चाहिँ लेख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। सर यो रेकर्ड भिडियो चाहिँ हामीले अनि केमा आउँछ भनेर भन्नुभएको छ। रेकर्ड भिडियोको लागि साथीहरू तपाईँले त्यो एउटा आइडी र पासपोर्ट तपाईँलाई फरवर्ड गरिदिएको होला, त्यो आइडी र पासपोर्ट जोसँग छ त्यो र त्यो एउटा हेर्ने भिडियो पनि तपाईँलाई पठाएको होला, त्यो ग्रुपमा सेयरिङ गरिदिनु होला, बस ठिक छ। यसरी मैले तपाईँलाई भनिहालेँ। अब तपाईँलाई सोध्छ है, कहिलेकाहीँ कोदो सोधे देखिन्छ, कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई भटमास सोधेला, मैले नलेखाएको भन्दा बाहिरको कुरा पनि सोधिन सक्छ। यसो दिमाग लगाउने, दिमाग कसो लगाउने त भन्नुहुन्छ भने एसएनए फ्यामिलीहरू भनेर 4-5 वटा त जान्नै पर्यो, बास ठिक छ। अरू बर्खा हो भने मैले फलानु फलानु एउटै लेख्ने भनेको छु, अरू इन्डिभिजुअली आफ्नो बालीको अथवा क्रपको लेखिदिनु पर्यो, बास ठिक छ। यसरी तपाईँले सोल्युसन गर्नुहोला। एउटा कल्टिभेसन प्र्याक्टिस चाहिँ रिटर्नमा सोध्छ भन्ने कुरा पनि क्लियर भएर चाहिँ यहाँहरू बुझ्नुहोला है। केही छ कसैलाई सोध्नु पर्ने केही छ, कसैलाई सोध्नुहोस् त भन्ने केही छ भन्नुहोस् त, म यहाँ चाहिँ मलाई गाह्रो भन्ने केही छ? जलवायु परिवर्तन हिसाबले उपयुक्त बाली कुन हो भनेर भन्नुभएको छ। जलवायु परिवर्तन हिसाबले चाहिँ उपयुक्त बाली कुन हो भन्दाखेरि कोदो राख्नु पर्यो है। जलवायु परिवर्तन हिसाबले चाहिँ उपयुक्त बाली कुन हो भन्दाखेरि धान, गहुँ, मकै, कोदो राख्नु पर्यो। हाम्रो क्लास चाहिँ के भन्नुभएको छ, क्लास हुन थालेको कति भयो भनेर भन्नुभएको छ। किन कति हो, जहाँबाट क्लास हुन्छ त्यहीबाट कन्टिन्यू पढ्नुहुन्छ। सर भेराइटी भनेपछि सबै लेख्नु पर्दैन, भेराइटी 4-5 वटा मात्रै भेराइटी लेख्ने, के गर्ने 4-5 वटा मात्रै भेराइटी लेख्ने, ठिक छ। हामीले नोट कसरी पाउँछ भनेर भन्नुभएको छ। नोटहरू के गर्ने, चट्ट म्यासेन्जर ग्रुपमा जाने, राइट क्लिक गर्ने, मिडिया एन्ड फाइलमा जाने, फाइलमा एग्रोनोमीको नोट सबै पठाइदिइसकेको छु है त, ठिक छ। सर गहुँ होइन र भनेर भन्नुभएको छ, त्यसो भन्न मिलेन। तपाईँले यस्तो हो, तपाईँले दुई एङ्गलबाट भन्नुभयो हेमराज भाइ, ठिक छ। तपाईँले दुई एङ्गलबाट कसरी भन्नुभयो भन्नुहुन्छ भने क्लाइमेट चेन्जको हिसाबले हामीले के भनेका छौँ त भने गहुँ बाली हामीले के गर्छौँ भने जुन जिरो टिलेज गर्छौँ नि, जिरो टिलेज गर्न बित्तिकै के हुन्छ, क्लाइमेट चेन्ज कम मात्रामा हुन्छ, बास ठिक छ। अब हामीले के गर्छौँ फेरि, तपाईँले यसलाई चाहिँ मैले तपाईँलाई दुई एङ्गलबाट भने, कोदो मैले तपाईँलाई किन भने रैथाने बाली हो, रैथाने बालीले के गर्छ कम मात्रामा के गर्छ त भन्नुहुन्छ भने जस्तै रैथाने बालीले हामीले के गर्छौँ डिप प्लोइङ गर्दैनौँ हामीले, बुझ्नु भएको छ। जस्तै हामीले कोदालाई के गर्छौँ हल्का हल्का मात्रै गर्छौँ, गहुँलाई हामीले के गर्छौँ मिसिनले चाहिँ गर्छौँ, बास ठिक छ। आइहाल्यो भने गहुँलाई प्राथमिकता दिनु होला, कहिलेकाहीँ झुक्क्यायो भने कोदोलाई पनि यहाँहरू अगाडि राइट एन्सर गहुँलाई मान्नु होला र कोदोलाई पनि नछोड्नु होला भन्न खोजेको है त, बास ठिक छ। आकाशे पानीको भरमा सबभन्दा बढी खेती गरिने बाली कुन हो भनेर भन्नुभएको छ, त्यसो भन्न मिलेन, बुझ्नु भएको छ नि। आकाशे पानीको भरमा खेती गरिने कुन बाली हो भनेर भन्नुभएको छ। बर्खे बालीलाई कोड गर्नुहुन्छ भने, बुझ्नु भएको छ नि, बर्खे बालीलाई कोड गर्नुहुन्छ भने हामीले धानै भन्छौँ, धानै भन्छौँ, त्यो भएर त्यो भन्न मिलेन है त।
रिटर्नको क्लास चाहिँ छुट्टै हुन्छ नै भन्नुभएको छ, हुँदैन। म रिटर्न र एमसीको यही तरिकाले अगाडि बढ्छु। तपाईँले मैले भनेको छु मेरो ज्ञानगुञ्ज किताब किन्नु होला, मेरो ज्ञानगुञ्ज किताब किनेर पढ्नु होला, बास ठिक छ है। कोदो र गहुँ आयो भने गहुँ नै राख्नु होला, गहुँ नै राख्नु होला है। त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँलाई मैले भनेको छु र मेरो ज्ञानकुञ्ज किताब किनेर रिटर्नका साथीहरूले रिटर्न पनि मजासँग, मैले एग्रोनोमीको रिटर्न नोट पनि पठाइदिएको छु तपाईँलाई, बुझ्नु भएको छ नि, एग्रोनोमीको रिटर्न नोट पनि तपाईँलाई पठाइदिएको छु, बास ठिक छ। अब तपाईँले किताब पनि अध्ययन गर्नु पर्यो, यता तपाईँले के पनि गरिदिनु पर्यो भन्नुहुन्छ भने रिटर्न नोट पनि छ। र पछि आज हिजो अस्ति अस्ति एडमिसन गरेका साथीले के गर्नु पर्यो भने र एग्रोनोमी सबै पार्टहरू डाउनलोड गरेर प्रिन्ट आउट गर्नु पर्यो, रिटर्नको नोट पनि चाहिँ डाउनलोड गरेर पढ्नु पर्यो। र रेकर्ड क्लास तपाईँलाई मैले भनिहालेँ, साथीभाइले तपाईँलाई चाहिँ अहिले फरवार्ड गरिदिनुहुन्छ र त्यसरी रेकर्ड क्लास पनि हेर्दै गर्नु पर्यो। रेकर्ड क्लासहरू सबै हेरौँ है। नोट केमा आएको छ भन्नुभएको छ, मेसेन्जर ग्रुपमा आउँछ है त, नोट मेसेन्जर ग्रुपमा आउँछ। रेकर्ड क्लासहरू तपाईँले यसरी हेर्नु पर्यो, तपाईँलाई साथीभाइले अहिले चाहिँ भिडियो पठाइदिनुहुन्छ। रेकर्ड क्लासहरू सबै रेकर्ड क्लासहरू पाइन्छ। हेर्नुहोस् त चट्ट यहाँ यसरी भिडियोमा जानु पर्यो, अनि यसरी भिडियोमा जानु पर्यो, त्यसपछि यहाँ तपाईँले यसो यहाँ इन्टु भन्ने पार्टमा जानु पर्यो। यहाँ पुरै तपाईँको हेर्नुहोस् त, यहाँ पुरै चाहिँ यो हर्टिकल्चरका पार्टहरू छन्, बास ठिक छ। सबै यसरी जानु पर्यो, सबै रेकर्डहरू एकचोटि हेर्नुहोस् है, सबै रेकर्ड हेर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। देखाउन सर हेर्दा भन्नुभएको छ, देखिन्छ। क्लाइमेट चेन्जको अनि कोदो नै अनि फिक्स हो होइन र भनेर भन्नुभएको छ। यसो गरौँ, यो मैले तपाईँलाई दुईवटा एङ्गलबाट मैले भनेँ क्या, दुईवटा एङ्गलबाट एउटा चाहिँ गहुँ जिरो टिलेज गरिन्छ र हामीले गहुँलाई भन्यौँ, अर्को रैथाने बाली के गर्छ, कम क्लाइमेट चेन्ज गर्छ, ठिक छ। र तपाईँलाई दुईवटा अप्सन राख्दैन, राखिहाल्यो भने मैले भनिहालेँ तपाईँलाई, राखिहाल्यो भने यो क्वेसन काट्नेले कसरी काट्छ, कोदालाई मानेको छ कि तपाईँलाई हेर्नुहोस् त गहुँलाई दुईटै क्रपको काम हो त्यो हो क्या, फेरि बुझ्नु भएको छ नि, दुईटै क्रपको काम के हो भन्नुहुन्छ भने क्लाइमेट चेन्ज न्यूनीकरण गर्ने हो, बास ठिक छ। यसरी बुझौँ है त। कोसीमा कति मिलेको दोस्रो पेपरमा तयारी, त्यस्तो होइन, दोस्रो भन्ने दोस्रो दिने हो, जति मिलाएको छ भने केही पनि भन्दैन म, जति मिलायो भए पनि एक्जाम दिने हो, एक्जाम दिने हो। ए के भन्नुभएको छ, ए यसको एन्सर त म भनिदिन्छु फेरि तपाईँलाई। सर भिडियोहरू देखाउनु मैले बढी अनि काटछाँट गर्ने अनि पढ्ने मैले एप्पल हुन्छ, मैले अगाडि भनिसकेँ एप्पल हुन्छ भनेर। मधेसमा हिजो सोधेको, मधेसमा सोधेको के थियो मलाई भन्नु त क्वेसन, मधेसमा चाहिँ सोधेको अरविन्द भाइ मलाई भनिहाल्नु त, सोधेको हो भने म तपाईँलाई एन्सर भनिदिइहाल्छु। मधेस सोधेको 35 मिलेको सर सेकेन्ड पेपर दिने, मजासँग दिने। म मधेसको क्वेसन हेर्छु अनि एन्सर भनिहाल्छु तपाईँलाई। हो मधेसमा तपाईँलाई यही क्वेसन सोधेको हो भने जो अरविन्द भाइले पठाउनु भएको छ नि यो क्वेसन सोधेको छ भने कोदो नै राख्नुहोस्, बुझ्नु भएको छ नि, धान मकै गहुँ कोदो नै राख्नुहोस् है, जलवायु परिवर्तन हिसाबले उपयुक्त बाली कोदो नै राख्नुहोस् है, कोदो राख्नुहोस् बस ठिक छ, कोदो भनेर पढ्नुहोस्। अब यो सोधेको क्वेसन रहेछ, नत्र भने कोदो र हामीलाई गहुँलाई भन्थ्यौँ र कोदो नै टार्गेट गरौँ है त। धान खेती समुद्र सतह कति मिटर मैले पहिले पढाइसकेको छु। काठमाडौँ लोकल चाहिँ जात अनि सर काठमाडौँ लोकल के को जात हो भनेर भन्नुभएको छ। अनि काठमाडौँ लोकल त अनि के को जात हो भन्दाखेरि काउली बन्दा कसको जात हो यो है, यो कति मिलेको चान्स होला सर, म केही पनि भन्दिनँ, रिटर्न दिने बा जति मिलोस् मतलब भएन, रिटर्न दिने है, ठिक छ। आज यति गरौँ, बाँकी फेरि भोलि भेट्छु। कति मिल्यो भन्न सोध्नुहोस् न साथीहरू, किनभने रिटर्न धेरै प्र्याक्टिस गर्नुपर्ने छ, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर कति मिल्यो भन्ने कुरा छोड्नुहोस्। अब आजै तयारी पुगेका साथीहरूले आजै मिहिनेत गर्नु पर्यो र तयारी चाहिँ नभएको साथीहरूले पनि आजै मिहिनेत गर्नु पर्यो। त्यो भएर चाहिँ कति मिल्यो भन्नेतिर जाने होइन, बुझ्नु भएको छ नि। यो मिल्यो त्यो मिल्यो छोड्नुहोस्, अब सक्यो एक्जाम सक्यो। कसैले मिल्यो भनेर तपाईँलाई हेर्नुहोस् त 2 नम्बर थपिदिने पनि छैन, केही पनि छैन। 30 मिलेको होइन, 20 मिले, 25 पासमा र कति हो 20वटा, 20वटा मिले पनि एक्जाम दिन जाने हो, 20 मिलेको छ भने एक्जाम दिन जाने हो। 43 मिलेको छ सर, आशा लाग्दो होला भन्नु, 43 मिले एकदम राम्रो हो, राम्रो हो, राम्रो हो। हाइएस्ट क्वेसन कति मिलाएको होला सर कोसीमा भन्नुभएको छ, त्यसो नगर्नुहोस् न सिर्जना बहिनी, यत्रो भने बुझ्नु न, तपाईँलाई किन हाइएस्ट र लोएस्ट चाहियो, पढ्छु अझै पढ्छु भनेर चाहिँ सोध्नुहोस्। अहिले म तपाईँलाई एउटा भनिदिउँला, तपाईँले त्योभन्दा कम मिलाउनु भएको छ भने तपाईँ डिमोटिभेट हुनुहुन्छ, त्यसो चाहिँ मबाट आउँदैन एन्सर है। मैले भनिहालेँ 20 भन्दा माथि मिलेका सबैजना रिटन एक्जाम दिने भने भनिहालेँ, सकियो, ठिक छ। ल आज यति गर्छु, बाँकी फेरि भोलि गर्छु।